बैंकले 10% भन्दा बढी ब्याज लियो भने मिटर ब्याज लाग्छ कि लाग्दैन? नेपालमा लेनदेनको कार्यलाई व्यवस्थित गर्नको लागि दुईवटा सिस्टमले काम गरेको छ। एउटा भनेको ब्याङ्किङ प्रणालीबाट काम हुन्छ, अर्को भनेको घरसारमा व्यवहारिक कारोबार हुन्छ। ब्याङ्किङ प्रणाली हेर्दाखेरि नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन, नियमावली, निर्देशिका, कार्यविधिहरू हुन्छन्।
Legal compliance, transparency, and client trust
त्यो ऐन, नियम, कार्यविधि र निर्देशनसँग सम्बन्धित निर्देशनको अधीनमा रहेर Nepal राष्ट्र बैंकले जारी गर्ने अन्य निर्देशनको अधीनमा रहेर विभिन्न बैंकहरूले काम गर्छन्।
are paramount in our operations, guided by regulations
बैंकमा हामीले पैसा डिपोजिट गर्छौँ, उनीहरूले पैसा लिन्छन्। यदि व्यक्तिलाई आवश्यक पर्यो अथवा संस्थालाई आवश्यक पर्यो भने बैंकबाट कर्जा लिने कार्य गर्छन्। भनेपछि कुनै धितो राखेर अथवा नराखेर कर्जा लिने कार्य गर्छ। भनिसकेपछि बैंकमा ब्याज दर बढ्नु अथवा घट्नु भनेको त्यो ब्याङ्किङ सिस्टमको माध्यमबाट मात्रै हुन्छ। नेपाल राष्ट्र बैंकको निर्देशनको आधारमा उनीहरूले ब्याज दर घटी बढी लिन सक्छन्। त्यो विशेष ऐनको माध्यमबाट चल्छ, जसले गर्दाखेरि त्यहाँनिर व्यवहारिक नियम लागू हुँदैन। अब यतातिर हेर्दाखेरि घरसारमा हुने लेनदेन भनेको व्यवहारिक प्रकृतिको लेनदेनको कार्य हो, जसलाई सामान्य कानुन मुलुकी देवानी संहिताले व्यवस्थित गरेको छ। देवानी संहिताले जे जे कार्यविधिहरू तोकेको छ, जुन जुन क्राइटेरियाहरू तोकेको छ, जुन जुन सीमितताहरू तोकेको छ, त्यो सीमितताभित्र रहेर घरसारमा लेनदेन गर्नुपर्ने हुन्छ।
This should cover the interfaces for the sheets and the new tools we discussed.
यहाँनिर एउटा व्यवहारिक विश्वासको आधारमा घरसारमा घराइसी लेनदेनको कार्य हुन्छ।
I will keep a careful lookout.
भनिसकेपछि घरसारमा लेनदेन गर्दाखेरि 10% भन्दा बढी ब्याज लिन पाइँदैन। जति सावा हुन्छ त्यसको बराबर मात्रै ब्याज लिन पाइन्छ। भनिसकेपछि सावाभन्दा बढी ब्याज लिन पाइँदैन। घरसारमा लेनदेनको कागज हो भने, तमसुक हो भने त्यसको अवधि 10 वर्ष मात्रै मान्य हुन्छ। चेक हो भने चेकको छुट्टै कार्यविधि रहेको छ।